अफगानिस्तानको हिन्दु कुश क्षेत्रमा 6.3 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण संस्था USGS का अनुसार अफगानिस्तानको उत्तरी क्षेत्र मजार ए शरीफ नजिकैको खोल्मामा 6.3 म्याग्निट्युडको भूकम्प गएको हो। भूकम्प स्थानीय समय अनुसार राति 12:59 मिनटमा झन्डै 28 किलोमिटर गहिराईमा गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पबाट 7 जनाको मृत्यु भएको पछिल्लो विवरण सार्वजनिक भएको छ। 150 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूले आपतकालीन सम्पर्क नम्बर सार्वजनिक गरेका छैनन्। मजार ए शरीफका बासिन्दाहरू मध्यरातमा घर भत्किने डरले सडकमा निस्किएका खबरमा उल्लेख छ। सन् 2021मा सत्तामा फर्किएपछि तालिबान सरकारले धेरै ठूला भूकम्पहरूको सामना गर्नु परेको छ। यसै वर्ष अगस्त 31मा देशको पूर्वी क्षेत्रमा गएको 6 म्याग्निट्युडको भूकम्पमा 2200 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। विशेष गरी हिन्दु कुश पर्वत श्रृङ्खलाको आसपास युरेसियन र भारतीय टेक्टोनिक प्लेटहरू एक आपससँग ठोक्किने भएकाले अफगानिस्तानमा बारम्बार भूकम्प जाने गर्छ। सन् 1900 यता अफगानिस्तानको उत्तर पूर्वी भागमा 7 म्याग्निट्युड भन्दा माथिका 12वटा भूकम्प गइसकेको तथ्याङ्क छ।